ओके, हामी चाहिँ अस्तिसम्मको क्लासमा इन्डोक्राइन सिस्टममा थाइरोइड ग्ल्यान्डसम्म चाहिँ हामीले पढिसकेका छौँ है। ल, एउटा क्वेसन छ आज है। क्वेसन चाहिँ के छ भने which of the following is thyroid hormone? Option A मा छ T3, T4, TSH and option B मा A and B। कुन चाहिँ राइट एन्सर होला भन्नुहोस् त सबैजनाले। Which of the following is thyroid hormone?
Recording in progress.
Question छ which of the following is thyroid hormone? अप्सनमा T3, T4, TSH र A and B। हो, यसको एन्सर के छ त? A and B। Thyroid hormone हामी यो T3 र T4 लाई भन्छौँ, जबकि TSH भनेको यो चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन हो। यो थाइरोइड ग्ल्यान्डबाट रिलिज हुँदैन। यो चाहिँ कहाँबाट रिलिज हुन्छ त? Anterior lobe of pituitary gland. त्यस कारणले गर्दा यसलाई थाइरोइड हर्मोन चाहिँ भनिएको छैन। ल, अब हामी कन्टिन्यू गर्छौँ। जुन थाइरोइड हर्मोन छ है, T4 र T3, यो दुईटा हर्मोन इन्क्रिज भयो भने, यो दुईटा हर्मोन इन्क्रिज भयो भने यसलाई भनिन्छ हाइपर थाइरोइडिजम। यसलाई के भनिन्छ त? Hyper thyroidism. Thyroid hormone increase भयो भने यसलाई भनिन्छ हाइपर थाइरोइडिजम है, अथवा यसकै अर्को नाम छ थाइरोटक्सिकोसिस। ठिक छ, थाइरोटक्सिकोसिस है। जब हाइपरथाइरोइडिजम भएर पेसेन्टलाई टक्सिक इफेक्टहरू देखा पर्न थाल्छ, then त्यसलाई के भनिन्छ त? थाइरोटक्सिकोसिस भनेर चाहिँ भनिन्छ। ठिक छ, त्यसलाई के भनिन्छ त? थाइरोटक्सिकोसिस भनेर भनिन्छ। अब यो हाइपरथाइरोइडिजम किन हुन्छ भने यो हाइपरथाइरोइडिजम हुने most common cause Graves disease हो। मोस्ट कमन कज के हो भने ग्रेभ्स डिजिज हो। अब ग्रेभ्स डिजिज भन्नाले के हो त? यो एक प्रकारको अटो इम्युन डिजिज हो। आफ्नो इम्युनिटीले आफ्नै शरीरलाई असर गर्न थाल्छ, त्यसलाई के भनिन्छ भने अटो इम्युन डिजिज भनिन्छ। यसमा आफ्नो बडीको इम्युनिटीले आफ्नै थाइरोइड ग्ल्यान्डलाई असर गर्न थाल्छ र त्यसबाट थाइरोइड हर्मोन धेरै मात्रामा रिलिज हुन थाल्छ। त्यसलाई हामी के भन्छौँ त? ग्रेभ्स डिजिज भन्छौँ। र मोस्ट कमन कारण हाइपरथाइरोइडिजमको के हो भनेर इक्जाममा सोध्यो भने हामी एन्सर ग्रेभ्स डिजिज भनेर भन्छौँ। ठिक छ। अरू अरू पनि कारण हुन्छन् हाइपरथाइरोइडिजम हुने, जसमा एउटा मुख्य कारण भनेको ग्रेभ्स डिजिज हो। थाइरोइड हर्मोन इन्क्रिज भयो भने त्यसलाई चाहिँ हामीले हाइपरथाइरोइडिजम भन्यौँ, हैन? तर थाइरोइड हर्मोन नर्मल भन्दा कम भयो भने, हैन, थाइरोइड हर्मोन डिक्रिज भयो भने यसलाई हामी के भन्छौँ त? हाइपोथाइरोइडिजम भनेर भन्छौँ। हाइपो भनेको कम र थाइरोइड भनेको चाहिँ थाइरोइड हर्मोन। नर्मल भन्दा कम भयो भने यसलाई हामी भन्छौँ हाइपोथाइरोइडिजम। ठिक छ। यसलाई हामी के भन्छौँ त? हाइपोथाइरोइडिजम भन्छौँ। यो हाइपोथाइरोइडिजम यदि चाइल्डमा हुन्छ भने, बच्चामा विशेष गरेर यो जन्मदेखि नै यो हर्मोन कमी हुन्छ बाई बर्थ। चाइल्डमा भयो भने यसलाई हामी भन्छौँ क्रेटिनिजम। हाइपोथाइरोइडिजम बच्चामा हुन्छ भने यसलाई हामी भन्छौँ क्रेटिनिजम। र यही हाइपोथाइरोइडिजम यदि एडल्टमा हुन्छ भने, एडल्टमा हुन्छ र बडीहरू स्वेलिङ हुन्छ, फेस स्वेलिङ हुन्छ भने यसलाई हामी के भन्छौँ त? मिक्जेइडिमा भनेर भन्छौँ। एडल्टमा हुनेलाई मिक्जेइडिमा। इक्जाममा सोध्न सक्छ, hypothyroidism in child is called cretinism, hypothyroidism in adult is called myxedema. ठिक छ। यो हाइपोथाइरोइडिजम जुन छ नि, थाइरोइड हर्मोनको कमी हुने, यसको प्रिभ्यालेन्स हेर्ने हो भने, प्रिभ्यालेन्स भनेको बिरामीको नयाँ र पुरानो जम्मा बिरामीको केस, मेलमा बढी हुन्छ कि फिमेलमा बढी हुन्छ त? यसको प्रिभ्यालेन्स फिमेलमा बढी हुन्छ। मेल र फिमेलको तुलनामा फिमेलमा बढी हुन्छ। अब हामी पढौँ के भने, हिजो हामीले थाइरोइड ग्ल्यान्डको एनाटोमी पढ्दाखेरि, हैन, थाइरोइड ग्ल्यान्डबाट रिलिज हुने हर्मोनको बारेमा पढ्यौँ। अब यो थाइरोइड ग्ल्यान्डको पछाडिपट्टि है, यो पछाडिपट्टिको पिक्चर बनाइरहेको छु म। मान्नुहोस् कि यो एन्टेरियर होइन कि पोस्टेरियर भ्यू हो, हैन। थाइरोइड ग्ल्यान्डको पोस्टेरियर भ्यू हो यो, ठिक छ। पछाडिपट्टि चारवटा ग्ल्यान्ड रहेको हुन्छ, ठिक छ। चारवटा नम्बरमा ग्ल्यान्ड रहेको हुन्छ र यो चारवटै नम्बरको ग्ल्यान्डलाई हामीले पाराथाइरोइड ग्ल्यान्ड भनेर भन्छ। पाराथाइरोइड ग्ल्यान्ड कहाँ रहेको हुन्छ इक्जाममा सोध्यो भने थाइरोइड ग्ल्यान्डको पछाडिपट्टि रहेको हुन्छ। र पाराथाइरोइड ग्ल्यान्ड कतिवटा रहेको हुन्छ त? यसको नम्बरको कुरा गर्ने हो भने चारवटा रहेको हुन्छ। पाराथाइरोइड ग्ल्यान्ड कतिवटा हुन्छ त? चारवटा हुन्छ। कहाँ रहेको हुन्छ त? थाइरोइड ग्ल्यान्डको पोस्टेरियर साइडमा, पछाडिपट्टि रहेको हुन्छ भनेर हामीले पढ्नु पर्यो, ठिक छ। अब यो पाराथाइरोइड ग्ल्यान्डले कुन हर्मोन रिलिज गर्छ, त्यो हर्मोनको नाम के हो भने पाराथर्मोन। पाराथर्मोन हर्मोन, ठिक छ। त्यो हर्मोनको नाम हो पाराथर्मोन हर्मोन है त। र यसलाई सर्ट फर्ममा पिटिएच भनेर पनि भनिन्छ। यसलाई सर्ट फर्ममा के भनिन्छ त? पिटिएच हर्मोन पनि भनिन्छ। पाराथाइरोइड ग्ल्यान्डले कुन हर्मोन रिलिज गर्छ भनेर एक्जाममा सोध्यो भने यसलाई हामीले के भन्छौँ त? पाराथाइरोइड हर्मोन अथवा पाराथर्मोन अथवा पिटिएच, यो तिनटै भनेर चाहिँ भन्छ है। यो तिनटै हर्मोन चाहिँ के गराउँछ त? के अरे यो चारवटै ग्ल्यान्डले एउटा हर्मोन पिटिएच हर्मोन चाहिँ रिलिज गर्छ, ठिक छ। अब यो पिटिएच को काम चाहिँ के हो त हैन, फङ्सन हामी हेरौँ हैन। फङ्सन अफ पिटिएच, पाराथर्मोन हर्मोनको चाहिँ काम के होला त हैन? यसको मुख्य काम भनेको यसले मेन्टेन क्याल्सियम एन्ड फस्फेट, यसले हाम्रो बडीमा दुईटा मिनरलको ब्यालेन्स गर्छ, एउटा क्याल्सियमको र एउटा चाहिँ फस्फेटको है। अब ब्यालेन्स कसरी गर्छ त भने मान्नुस् कि यो बोन हो हैन, यो बोन हो है। अब बोनमा त क्याल्सियमले बनेको हुन्छ हैन। बोनमा भएको क्याल्सियमलाई है, बोनमा भएको क्याल्सियमलाई यसले कहाँ पठाउँछ त भन्दा यसले चाहिँ ब्लडमा पठाउँछ। यही ब्लडमा यदि क्याल्सियमको कमी भयो भने बोनमा भएको क्याल्सियमलाई कहाँ पठाउँछ त? ब्लडमा पठाउँछ, ठिक छ। यसरी चाहिँ ब्लडमा यदि क्याल्सियमको कमी भयो भने यसले चाहिँ के गर्छ त? यसले ब्लडमा क्याल्सियम लेभल बढाउँछ, ठिक छ। पाराथाइरोइड हर्मोनको काम चाहिँ के भयो भने, पाराथाइरोइड हर्मोनको काम चाहिँ के भयो त भन्दा यसले चाहिँ के गर्यो त? ब्लड लेभलमा क्याल्सियमको मात्रा चाहिँ बढाउँछ हैन। पाराथाइरोइड हर्मोनको काम के भयो त? ब्लडमा क्याल्सियमको लेभललाई चाहिँ मेन्टेन गरेर चाहिँ राख्छ हैन। अब जुन बिरामीलाई मान्नुहोस् हाइपो पाराथाइरोइडिजम भयो भने, हाइपो पाराथाइरोइडिजम, त्यो मान्नुहोस् कि कुनै बिरामीलाई यो पाराथाइरोइड ग्ल्यान्डबाट रिलिज हुने हर्मोन नै कमी भयो भने, है, हाइपोपाराथाइरोइडिजम भयो भने त्यो बिरामीमा के हुन्छ? पिटिएच हर्मोन चाहिँ कमी भइहाल्छ हैन। र पिटिएच हर्मोन कमी भयो भने ब्लडमा पनि के भइहाल्छ त? ब्लडमा क्याल्सियमको मात्रा कमी भइहाल्छ। किनभने हामीलाई थाहा छ पिटिएच हर्मोनले के गरिरहेछ त? ब्लडमा क्याल्सियमको लेभललाई चाहिँ मेन्टेन गरिरहेछ हैन। ब्लडमा क्याल्सियम लेभल कमी भइहाल्छ भने यो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ त? हाइपो क्याल्सेमिया भनेर भन्छौँ। पिटिएच हर्मोन कमी भयो भने कुन कन्डिसन हुन्छ त? हाइपोक्याल्सेमिया हुन्छ हैन। पिटिएच हर्मोन कमी भयो भने कुन कन्डिसन उत्पन्न हुन्छ त? हाइपोक्याल्सेमिया हैन। हाइपोक्याल्सेमिया भयो भने बिरामीलाई केही केही सिम्टम्सहरू आउँछन्, जस्तो कि त्यो बिरामीको जिउमा मसल्सहरू अत्याधिक दुख्छ, मसल्स क्र्याम्प्स हुन्छ, मसल एकदमै टाइट हुन्छ, स्पाजम हुन्छ, जसलाई हामीले टेटानी भनेर पनि भन्छौँ। र कुनै कुनै बिरामीमा त क्याल्सियमको कमी भयो भने कन्भल्जन पनि आउन सक्छ। कुनै कुनै बिरामीमा क्याल्सियमको कमी भयो भने कन्भल्जन पनि आउन सक्छ।
सरस्वती हामीले एउटा एमसिक्यू यहाँबाट इम्पोर्टेन्ट हुन्छ कि टेटानी जुन मसलको स्पाजम छ नि टेटानी, हैन, टेटानी क्याल्सियमको कमीले गर्दा हुन्छ र पाराथाइरोइड हर्मोनको कमीले गर्दा हुन्छ भनेर एउटा एमसिक्यू पोइन्टको लागि चाहिँ यो इम्पोर्टेन्ट हुन सक्छ है त। कि टेटानी जुन कन्डिसन छ यो पाराथाइरोइड हर्मोन बढी भएर हुन्छ कि कमी भएर हुन्छ भनेर इक्जाममा सोध्यो भने टेटानी जुन कन्डिसन छ त्यो पाराथाइरोइड हर्मोनको कमी भएर चाहिँ हुन्छ भनेर चाहिँ हामीले भन्न चाहिँ सक्नु पर्यो। क्याल्सियमको कमीले हुन्छ र पाराथाइरोइड हर्मोन कमी भयो भने के हुन्छ त? टेटानी हुन्छ। एउटा अझै कन्डिसन हुन सक्छ हाइपर पाराथाइरोइडिजम। Hyper parathyroidism. Hyper भनिरहेछ भने हामीले के बुझ्नु पर्यो त? यसमा पिटिएच जुन हर्मोन छ, पाराथर्मोन हर्मोन, त्यो के हुन्छ त? बढी हुन्छ, हैन? पाराथाइरोइड हर्मोन के हुन्छ त? बढी हुन्छ है। अब पिटिएच को काम के थियो त? अघि हामी एकछिन सम्झौँ त। बोनमा भएको क्याल्सियमलाई, हैन, बोनमा भएको क्याल्सियमलाई यसले कहाँ पुर्याइरहेछ त? बोनमा भएको क्याल्सियमलाई यसले ब्लडमा चाहिँ पुर्याइरहेछ। पिटिएच हर्मोनको काम त त्यही हो। अब पिटिएच हर्मोन यदि बढी भयो भने, पिटिएच हर्मोन बढी भयो भने बोनबाट क्याल्सियम के गर्छ त? झन झन बढी चाहिँ फैलाउन थाल्छ, झन झन बढी पुर्याउन थाल्छ, हैन? त एउटा कुरा हामी हेरौँ त यहाँ, पाराथाइरोइड हर्मोन यदि बढी भयो भने, पाराथाइरोइड हर्मोन बढी भयो भने ब्लडमा क्याल्सियमको मात्रा बढी हुन्छ र पाराथाइरोइड हर्मोन बढी भयो भने बोनमा क्याल्सियमको मात्रा कमी हुन्छ। बोनमा क्याल्सियमको मात्रा कमी भयो भने त्यसले कुन कन्डिसन गराउँछ त? ओस्टियोपोरोसिस गराउन सक्छ, ओस्टियोपोरोसिस गराउन सक्छ। त यहाँबाट एउटा एमसिक्यू समटाइम कहिलेकाहीँ दिमाग खानको लागि सोध्न सक्छ कि पाराथाइरोइड हर्मोनको कमीले गर्दा ओस्टियोपोरोसिस हुन्छ कि बढीले गर्दा ओस्टियोपोरोसिस हुन्छ भने हामीले के भन्नु पर्यो? पाराथाइरोइड हर्मोन बढी भयो भने ओस्टियोपोरोसिस हुन्छ। ठिक छ। HOS पाराथाइरोइड हर्मोन बढी भयो भने ओस्टियोपोरोसिस हुन्छ। अब हामीले एकछिन यसलाई दुईटा एमसिक्यूलाई समरी गरौँ। पिटिएच हर्मोन कमी भयो भने के भइरहेको थियो त? टेटानी भइरहेको थियो। पिटिएच हर्मोन बढी भयो भने के देख्यौँ त? ओस्टियोपोरोसिस देख्यौँ, ओस्टियोपोरोसिस। यो दुईटा एमसिक्यू को लागि इम्पोर्टेन्ट कुरा छ, हजुरहरूले यसलाई लेखेर राख्नु होला। पाराथाइरोइड हर्मोन कमी भयो भने टेटानी हुन्छ, पाराथाइरोइड हर्मोन बढी भयो भने ओस्टियोपोरोसिस हुन्छ। यहाँसम्म क्लियर छ सबैजनालाई? मेसेज गर्नुहोस् त, अनि बल्ल म अगाडि बढ्छु है।
अब एउटा इम्पोर्टेन्ट ग्ल्यान्ड रहेको छ, इक्जाममा धेरै सोध्छ यसबाट क्वेसन, एड्रिनल ग्ल्यान्ड। एउटा ग्ल्यान्ड इम्पोर्टेन्ट छ, इक्जाममा धेरै क्वेसनहरू एड्रिनल ग्ल्यान्डबाट सोधिराखेको चाहिँ हुन्छ। एड्रिनल ग्ल्यान्डको लोकेसन कहाँ हुन्छ भने हामी सबैलाई थाहा छ। किडनीको माथिपट्टि एउटा ग्ल्यान्ड रहेको हुन्छ जसलाई कुन ग्ल्यान्ड भनिन्छ भने एड्रिनल ग्ल्यान्ड भनेर भनिन्छ। यसलाई कुन ग्ल्यान्ड भनिन्छ त? एड्रिनल ग्ल्यान्ड भनिन्छ। यसको अर्को नाम किडनीको माथि रहेको कारणले गर्दा सुप्रारिनल ग्ल्यान्ड पनि भनिन्छ। सुप्रारिनल ग्ल्यान्ड, सुप्रा भनेको माथि र रिनल भनेको किडनी। यसको अर्को नाम चाहिँ के हो त? सुप्रारिनल ग्ल्यान्ड। 4 सेन्टिमिटर लामो हुन्छ यो, 3 सेन्टिमिटर यसको चौडाइ हुन्छ, 3 सेन्टिमिटर बाक्लो र 4 सेन्टिमिटर चाहिँ लामो हुन्छ। एड्रिनल ग्ल्यान्डलाई हामीले एनाटोमिकली बाहिर ल्याएर हेर्ने हो भने यसको दुईटा भाग रहेको हुन्छ। एड्रिनल ग्ल्यान्डको ग्रस एनाटोमी हेर्ने हो भने यसको दुईटा भाग हुन्छ। एउटा बाहिरी जुन भाग हुन्छ सबभन्दा बढी हुन्छ है त, 80% भाग चाहिँ लगभग 80% बाहिरी भाग, 80% बाहिरी भाग जसलाई के भनिन्छ भने कर्टेक्स भनेर भनिन्छ। बाहिरी भाग 80% हुन्छ जसलाई के भनिन्छ त? कर्टेक्स भनिन्छ। र एउटा भित्री भाग रहेको हुन्छ, एउटा भित्री भाग रहेको हुन्छ जुन चाहिँ थोरै यसको 20% है त, भित्री भाग जम्मा 20% हुन्छ। र यो जुन भित्री 20% इनर भाग छ यसलाई के भनिन्छ त? मेडुला भनेर भनिन्छ। एड्रिनल ग्ल्यान्डमा कतिवटा पार्ट भयो त? एउटा कर्टेक्स बाहिरी भाग भयो र एउटा भित्री भाग चाहिँ के भयो त? मेडुला भयो। 80% भाग चाहिँ के छ त? कर्टेक्स भाग छ, ठिक छ। अब जुन कर्टेक्स भाग छ नि है, 80% जुन बढी भाग छ कर्टेक्स है, यो कर्टेक्सबाट हर्मोन रिलिज हुन्छ जस्तो कि मिनरालोकर्टिकोइड र ग्लुकोकर्टिकोइड्स, ठिक छ। यो कर्टेक्सबाट कतिवटा हर्मोन रिलिज हुन्छ भने दुईटा हर्मोन रिलिज हुन्छ, एउटा मिनरालो कर्टिकोइड्स, ठिक छ, र अर्को हर्मोन रिलिज हुन्छ ग्लुकोकर्टिकोइड्स, ठिक छ। मिनरालोकर्टिकोइड्समा कुन हर्मोन पर्छ भने एल्डोस्टेरोन, एल्डोस्टेरोन, ठिक छ, एल्डोस्टेरोन। र ग्लुकोकर्टिकोइडमा कुन हर्मोन पर्छ भने ग्लुकोकर्टिकोइडमा पर्छ तपाईको कर्टिसोल हर्मोन, ठिक छ, कर्टिसोल हर्मोन। र कर्टिसोल हर्मोन अन्तर्गत एउटा धेरै स्पेसल हर्मोन हाइड्रोकर्टिसोन, हाइड्रोकर्टिसोन, ठिक छ। पहिला त हामी के बुझ्यौँ त? कर्टेक्स बाहिरी भाग हो, यसबाट रिलिज हुने हर्मोन एल्डोस्टेरोन हो र कर्टिसोल हो। र यो हर्मोनहरूको ग्रुपलाई हामी मिनरालोकर्टिकोइड भन्छौँ र ग्लुकोकर्टिकोइड भनेर भन्छौँ। यसभित्र अरू अरू पनि हर्मोन हुन्छ, यो सबै समूहलाई चाहिँ भनिएको हो यो मिनरालो र ग्लुको।
अब मिनरालोकर्टिकोइड अन्तर्गत जुन हर्मोन छ एल्डोस्टेरोन, हैन। अब एल्डोस्टेरोन हर्मोन कहाँबाट रिलिज हुन्छ भनेर इक्जाममा सोध्यो भने एल्डोस्टेरोन हर्मोन एड्रिनल ग्ल्यान्डबाट रिलिज हुन्छ भनेर चाहिँ भन्नु पर्यो। एल्डोस्टेरोन हर्मोन कहाँबाट रिलिज हुन्छ इक्जाममा सोध्छ, हैन। त एल्डोस्टेरोन हर्मोन चाहिँ कहाँबाट रिलिज हुन्छ त? यो चाहिँ तपाईको एड्रिनल ग्ल्यान्डबाट चाहिँ रिलिज हुन्छ, हैन। एड्रिनल ग्ल्यान्डको पनि कुन भागबाट त? कोर्टेक्स भागबाट रिलिज हुन्छ भनेर भन्नु पर्यो। अब यो जुन एल्डोस्टेरोन हर्मोन छ यसको फंक्सन चाहिँ के होला त? यसको फंक्सन चाहिँ के छ भने यसले चाहिँ हाम्रो बडीमा वाटर, त्यस्तै सोडियम, पोटासियम, वाटर, सोडियम, पोटासियमको चाहिँ के गर्छ त? यसले ब्यालेन्स गर्ने काम चाहिँ गर्छ। हाम्रो ब्लड लेभलमा तीनवटा चिजको, एउटा वाटर, एउटा सोडियम र पोटासियम, यो तीनवटा कम्पोनेन्टको ब्यालेन्स गर्ने काम चाहिँ कुन हर्मोनले गर्छ त? एल्डोस्टेरोनले गर्छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। कुन हर्मोनले गर्छ त? यो एल्डोस्टेरोनले चाहिँ गर्छ है त। कसरी गर्छ भने यो वाटर, सोडियम र पोटासियमको ब्यालेन्स कसरी गर्छ त भने यसले के गर्छ भने, यसले चाहिँ के गर्छ त भने हामी सबैलाई थाहा छ कि किडनीबाट ब्लडको फिल्ट्रेसन हुन्छ, हैन। र किडनीको सबभन्दा स्मलेस्ट र फङ्सनल युनिट के छ त? नेफ्रोन छ, हैन। नेफ्रोनबाट चाहिँ यसले के गर्छ त? नेफ्रोनको विशेष गरेर डिस्टल कन्भोलेटेड ट्युबुल, डिसिटी, जब हामी नेफ्रोनको पार्ट पढ्छौँ नि त्यसमा एउटा डिस्टल कन्भोलेटेड ट्युबुल हुन्छ। यो डिसिटीमा गएर चाहिँ के गर्छ भने वाटरको रिएब्जर्प्सन गराउँछ। काम नलाग्ने जुन वाटर हुन्छ, फोहोर पानी, त्यो पिसाबमा गइहाल्छ। जुन हाम्रो बडीलाई चाहिँ काम लाग्छ त्यसलाई चाहिँ पुनः शोषण गराउँछ, रिएब्जर्प्सन गराउँछ। त्यस्तै सोडियमको पनि के गराउँछ त? रिएब्जर्प्सन गराउँछ। सोडियमको पनि के गराउँछ त? रिएब्जर्प्सन गराउँछ। सोडियमको पनि के गराउँछ त? रिएब्जर्प्सन गराउँछ। ठिक छ। अर्को कुरा यसले पोटासियमको के गर्छ भने, हैन, पोटासियमलाई एक्सक्रेट गर्छ, बाहिर निकाल्छ पिसाबबाट। र पोटासियम एक्सक्रेट हुन्छ भने सोडियम हाम्रो ब्लडमा बढी हुन्छ है त। त यो एल्डोस्टेरोनको चाहिँ मुख्य काम चाहिँ यही हो, वाटर, सोडियम र पोटासियमको चाहिँ के गर्छ त? रिएब्जर्प्सन गर्ने काम चाहिँ गर्छ है त। यसले के गर्छ त? रिएब्जर्प्सन गर्छ है। यसले चाहिँ के गराउँछ त? रिएब्जर्प्सन गराउने काम चाहिँ गर्छ। त कुन हर्मोनले चाहिँ यो सोडियम, पोटासियम र वाटरको रिएब्जर्प्सन गर्ने काम चाहिँ गर्छ त? यो चाहिँ एल्डोस्टेरोन हर्मोनले चाहिँ गर्छ है त। अब यही एल्डोस्टेरोन हर्मोन कमी भइहाल्छ है त। मान्नुहोस् कि कुनै कुनै बिरामीमा यो एल्डोस्टेरोन हर्मोन, हैन, यो एल्डोस्टेरोन हर्मोन कमी भयो भने त्यो बिरामीको अवस्थालाई चाहिँ के भनिन्छ भने एडिसन डिजिज भनेर चाहिँ भनिन्छ। के भनिन्छ त? एडिसन्स डिजिज है। एल्डोस्टेरोन हर्मोन कमी भयो भने त्यसलाई चाहिँ के भनिन्छ त? एडिसन डिजिज भनिन्छ। यही हर्मोन यदि बढी भयो भने एल्डोस्टेरोन हर्मोन यदि बढी भयो भने त्यो कन्डिसनलाई चाहिँ के भनिन्छ त भने कोन्स डिजिज भनेर भन्छ है त। त्यो कन्डिसनलाई चाहिँ के भनिन्छ भने कोन्स डिजिज भनेर चाहिँ भनिन्छ। कोन्स डिजिज अहिलेसम्म सोधेको त छैन है, तर एडिसन डिजिज भनेर चाहिँ सोधेको छ है। कोन्स सिन्ड्रोम भन्छ, CONNSS र सिन्ड्रोम। कहिलेकाहीँ दिमाग चाट्नलाई सोध्न पनि सक्छ यो कि एल्डोस्टेरोन हर्मोनको गडबडीको बारेमा कहिलेकाहीँ समटाइम सोध्न सक्छ। एडिसन डिजिजमा के हुन्छ? एल्डोस्टेरोन हर्मोन कमी हुन्छ र कोन्स डिजिजमा चाहिँ के हुन्छ भने, कोन्स डिजिजमा चाहिँ के हुन्छ त यो एल्डोस्टेरोन हर्मोन बढी हुन्छ। जुन यो एडिसन डिजिज छ नि, जुन चाहिँ यो एडिसन्स डिजिज छ नि, यो सुरु दिनकै क्लासमा मैले भनेको थिएँ, एडिसन डिजिज जुन छ त्यो चाहिँ तपाईँको फर्स्ट डिजिज हो है त। फर्स्ट डिजिज, पहिलो डिजिज पत्ता लागेको इन्डोक्राइन डिजिजमा पहिलो कुन रोग चाहिँ पत्ता लागेको हो भने यही एडिसन डिजिज पत्ता लागेको है त। एडिसन डिजिजमा के भइरहेछ त? यो एल्डोस्टेरोन हर्मोनको चाहिँ कमी भइरहेछ भनेर चाहिँ हामीले एक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। अब हामी कुरा गर्छौँ एडिसन डिजिज पछि हामी कुरा गर्छौँ ग्लुकोकर्टिकोइड हर्मोन है त। ग्लुकोकर्टिकोइड्स हर्मोन, ग्लुकोकर्टिकोइड्स हर्मोन कहाँबाट रिलिज भइरहेछ त? कर्टेक्सबाट हैन। कर्टेक्सबाट दुईटा हर्मोन, एउटा मिनरालोकर्टिकोइड र एउटा कर्टेक्सबाट दुईटा हर्मोन, एउटा मिनरालोकर्टिकोइड र एउटा ग्लुकोकर्टिकोइड हैन। अब हामी हेर्छौँ यो ग्लुकोकर्टिकोइड्सको बारेमा, ठिक छ। यो ग्लुकोकर्टिकोइड्सलाई जेनेरली स्टेरोइड हर्मोन भनेर चाहिँ भनिन्छ, ठिक छ। यो कस्तो प्रकारको हर्मोन हो त? स्टेरोइड हर्मोन हो है। कस्तो प्रकारको हर्मोन हो त? स्टेरोइड हर्मोन हो। र एउटा कन्सेप्ट के हामीले बुझ्नु पर्यो भने जति पनि स्टेरोइड नेचरको हर्मोन हुन्छ नि, यसको एउटा गुण के हुन्छ भने यो एन्टी इन्फ्लामेटरी प्रोपर्टिज भएको यसको चाहिँ गुण रहेको हुन्छ। ग्लुकोकर्टिकोइड्स हर्मोनको एउटा गुण चाहिँ के हुन्छ साथीहरू? Anti inflammatory properties, anti inflammatory यसको चाहिँ गुण रहेको हुन्छ। यसले चाहिँ हाम्रो शरीरमा इन्फ्लामेसनलाई चाहिँ कम गराउँछ भनेर चाहिँ हामीले बुझ्न चाहिँ पर्यो है। अर्को कुरा चाहिँ के हुन्छ भने यो स्टेरोइड हर्मोनको एउटा गुण के हुन्छ भने यसले इमर्जेन्सी परेको बेलामा हाम्रो ब्लडमा चाहिँ ग्लुकोज लेभलको मात्रा चाहिँ बढाउँछ हैन। इमर्जेन्सी परेको बेलामा हाम्रो ब्लड लेभलमा के गराउँछ त? ग्लुकोजको मात्रा बढाउँछ। त्यस कारणले गर्दाखेरि त्यसलाई लाइफ सेभिङ हर्मोन भनेर पनि भनिन्छ अथवा इमर्जेन्सी हर्मोन भनेर पनि भनिन्छ है त। यसलाई लाइफ सेभिङ अथवा इमर्जेन्सी हर्मोन भनेर पनि भनिन्छ है। अर्को कुरा, यसबाट जुन निस्केको कर्टिसोल जुन हर्मोन हुन्छ नि, कर्टिसोल हर्मोन कुन बेला बढी रिलिज हुन्छ त? कर्टिसोल हर्मोन त्यो बेला बढी रिलिज हुन्छ जुन बेला हाम्रो शरीर स्ट्रेसफुल सिचुएसनमा हुन्छ। याद गर्नुहोला, तपाईँ धेरै तनाव लिनुभयो भने नि तपाईँको शरीरमा कर्टिसोल हर्मोन चाहिँ रिलिज हुन्छ है। तपाईँ धेरै तनाव लिनुभयो भने तपाईँको बडीमा कुन हर्मोन रिलिज हुन्छ त? कर्टिसोल हर्मोन रिलिज हुन्छ। र कर्टिसोल हर्मोन रिलिज भयो भने त्यसले ग्लुकोज लेभल पनि बढाउँछ। त्यही भएर आजकल डाक्टरहरूले के भन्छन् भने धेरै तनाव लिनुभयो भने पनि सुगर रोगको लागि जोखिम हो भनेर भन्छ। धेरै तनाव लिने व्यक्तिमा सुगर रोग पनि हुन्छ। किन हुन्छ? त्यसको शरीरमा कर्टिसोल हर्मोन रिलिज हुन्छ र त्यसले के गराउँछ त? ग्लुकोज बढाउँछ है। सरसर्ती हामीले हेर्दाखेरि कर्टेक्स भागबाट दुईटा हर्मोन रिलिज भयो, समराइज गरौँ। एउटा हर्मोन एल्डोस्टेरोन र अर्को के त? अर्को चाहिँ के त? मान्नुहोस् कि कर्टिसोल अथवा हाइड्रोकर्टिसोन। एल्डोस्टेरोन कुन ग्रुप अन्तर्गत पर्यो त? मिनिरालो कर्टिकोइड। र यो कुन अन्तर्गत पर्यो त? ग्लुकोकर्टिकोइड। अब यहाँ शब्दले नै भनेको छ मिनिरालो। मिनिरालो भनेको छ भने यसले मिनरललाई ब्यालेन्स गर्छ। के गर्छ त? मिनरललाई ब्यालेन्स गर्छ। यहाँ ग्लुको भनेको छ भने यसले ग्लुकोजलाई ब्यालेन्स गर्छ, हैन? यसरी बुझे हुन्छ। त एल्डोस्टेरोनको काम के भयो त? वाटर र मिनरललाई ब्यालेन्स गर्छ। र कर्टिसोलको काम के भयो त? ग्लुकोजलाई ब्यालेन्स गर्छ। यति बुझ्यो भने भइहाल्यो, हैन? यति बुझ्यो भने भइहाल्यो, हैन? कर्टेक्सबाट अरू पनि एउटा हर्मोन रिलिज हुन्छ। कर्टेक्सबाट अरू पनि एउटा हर्मोन रिलिज हुन्छ, त्यो चाहिँ यहाँ छुटिरहेको थियो। त्यो हर्मोनको नाम के हो त? सेक्स हर्मोन, हैन? त्यो हर्मोन चाहिँ कुन हो त? Sex hormone. Sex hormone अन्तर्गत के पर्छ त? एन्ड्रोजेन, एन्ड्रोजेन हर्मोन है। अब यो एन्ड्रोजेन हर्मोनको काम के हो त? मेल र फिमेलमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक डेभलप गराउँछ, हैन? त्यो हर्मोनको नाम के भयो त? एन्ड्रोजेन भयो है। त कर्टेक्सबाट जम्मा कतिवटा हर्मोन चाहिँ रिलिज भयो त? एउटा, दुईटा र तीनवटा। कर्टेक्स भागबाट तीनवटा, एउटा एल्डोस्टेरोन, कर्टिसोल र एन्ड्रोजेन, मिनरलोकर्टिकोइड, ग्लुकोकर्टिकोइड र सेक्स हर्मोन, यो तीनवटा चाहिँ भयो है। अब चाहिँ हामी हेर्छौँ इनर पार्ट जुन छ एड्रिनल ग्ल्यान्डको, मेडुला। मेडुला के हो त? Inner part. र सबभन्दा बढी कर्टेक्स पार्ट रहेको हुन्छ कि मेडुला पार्ट रहेको हुन्छ भन्नुहोस् त? सबभन्दा बढी त कर्टेक्स पार्ट हुन्छ, 80% कर्टेक्स थियो, हैन? र इनर पार्ट चाहिँ के छ त? इनर पार्ट चाहिँ मेडुला हो, हैन? अब मेडुलाबाट दुईटा हर्मोन रिलिज हुन्छ, याद गर्नु है त। एउटा हर्मोनको नाम हो एड्रिनालिन, एड्रिनालिन। अर्को हर्मोनको नाम हो नोर एड्रिनालिन, नोर एड्रिनालिन। मेडुलाबाट रिलिज हुने हर्मोन दुईटा छ, एड्रिनालिन र नोर एड्रिनालिन। एड्रिनालिनकै अर्को नाम चाहिँ के छ त? एपिनेफ्रिन। एड्रिनालिनको अर्को नाम एपिनेफ्रिन हो र नोर एड्रिनालिनको अर्को नाम भनेको नोर एपिनेफ्रिन हो। ठिक छ, एपिनेफ्रिन र नोर एपिनेफ्रिन, एड्रिनालिन अथवा नोर एड्रिनालिन। सबभन्दा बढी निस्किने भनेको यो एपिनेफ्रिन हो है, 80%, 20% मात्र यो रिलिज हुन्छ। सबभन्दा बढी चाहिँ एड्रिनालिन रिलिज हुन्छ, हैन? र सबभन्दा कम यो दुईटामा 20% मात्र के रिलिज हुन्छ त? यो नोर एड्रिनालिन, नोर एपिनेफ्रिन रिलिज हुन्छ। अब क्वेसन यसमा के आउँछ भने सर यो दुईटै हर्मोन कुन बेला रिलिज हुन्छ त? यसको काम चाहिँ के हो त? यसको काम चाहिँ के हो भने जुन बेला हाम्रो शरीरमा अत्याधिक मात्रामा स्ट्रेस हुन्छ, हाम्रो शरीर, हाम्रो मन एकदम डराएको हुन्छ, फियर भएको हुन्छ, कुनै हामी एक्सर्साइज गर्छौँ अथवा हामीलाई एकदमै ट्रौमेटिक इन्जुरी भएको छ भने अथवा हाम्रो बडीमा ग्लुकोजको मात्रा हाइपोग्लाइसेमिया, यदि हाइपोग्लाइसेमिया भएको छ है, यी कन्डिसनहरूमा चाहिँ के हुन्छ भने यो दुईटै हर्मोन एकदम तेजीको साथमा, एकदम ऱ्यापिड स्पिडमा चाहिँ यो दुईटै हर्मोन चाहिँ के हुन्छ त? रिलिज हुन्छ। एड्रिनालिन र नर एड्रिनालिन के हुन्छ त? रिलिज हुन्छ। त्यस कारणले गर्दाखेरि यी हर्मोनलाई चाहिँ के भनिएको छ भने फाइट एन्ड फ्लाइट रिस्पोन्स भनेर भनिएको छ है। यो जुन मेडुलाबाट रिलिज हुने जुन हर्मोन छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ भने fight and flight response. Fight and flight response भनेको कुन हर्मोन भयो त? एड्रिनालिन र नर adrenaline. Fight and flight response. यसलाई हामी बुझ्नको लागि मान्नुहोस् कि तपाईँको अगाडि एउटा टाइगर आयो, हैन? मान्नुहोस् कि तपाईँको अगाडि एउटा टाइगर आयो, हैन? तपाईँको अगाडि एउटा टाइगर आयो। टाइगर आएपछि तपाईँ के गर्नुहुन्छ त? त्यो टाइगरलाई देखेर त तपाईँको मनमा एकदम धेरै डर पैदा हुन्छ, फियर पैदा हुन्छ, हो कि होइन? अब फियर भयो भने के हुन्छ त? हाम्रो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भइहाल्छ। सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भइहाल्छ र यो एपिनेफ्रिन, हैन, एड्रिनालिन र नर एपिनेफ्रिन हर्मोन पनि के हुन्छ त? बढ्न थाल्छ है त। अनि त्यहाँबाट तपाईँ के सोच्नुहुन्छ त भने कि त त्यो टाइगरसँग फाइट गर, तपाईँले एकदम तागत आइहाल्छ, हैन, शरीरमा ग्लुकोजको मात्रा के हुन्छ त? बढ्न थाल्छ, अनि तपाईँलाई तागत आउँछ। कि त तपाईँ त्यससँग फाइट गर्नुहुन्छ, कि त एकदम यति तेजले भाग्नुहुन्छ कि त्यो टाइगरले तपाईँलाई समात्न नसकोस्, हैन। सो यसलाई फाइट एन्ड फ्लाइट रिस्पोन्स भनेर भनिन्छ। त कुन हर्मोनले फाइट एन्ड फ्लाइट रिस्पोन्स गराउँछ त? एड्रिनालिन र नर एड्रिनालिनले चाहिँ गराउँछ है। अब बुझ्नुपर्ने यसमा कुरा चाहिँ के छ भने जब एड्रिनालिन र नर एड्रिनालिन चाहिँ हाम्रो शरीरमा बढ्छ, हैन, यो दुइटै हर्मोन बढिसकेपछि के हुन्छ त, हैन, हार्ट रेट पनि बढ्छ है, हार्ट रेट पनि बढ्छ, ब्लड प्रेसर पनि बढ्छ, हैन, कार्डियक आउटपुट पनि बढ्छ, हैन, ब्रोन्कोडाइलेसन हुन्छ, ब्रोन्कोडाइलेसन हुन्छ। नर्मल ब्रोन्खाइ यति थियो भने जब डर पैदा हुन्छ ब्रोन्खाइ यति भइहाल्छ।
अनि तपाईँको सास दर बढ्छ र छिटो छिटो अक्सिजन चाहिँ लङ्समा पुग्छ, ब्रोन्कोडाइलेसन हुन्छ। तपाईँले नर्मल भन्दा बढी अक्सिजन लिन थाल्नुहुन्छ ब्रोन्कोडाइलेसन बढी गएर, हैन। ग्लुकोजको मात्रा तपाईँको शरीरमा के हुन्छ भने बढ्न थाल्छ, हैन, ग्लुकोजको मात्रा बढ्न थाल्छ। बेसिक मेटाबोलिक रेट, हैन, बीएमआर चाहिँ तपाईँको बढ्न थाल्छ है। सो जुन यो हर्मोन छ एपिनेफ्रिन र नोर एपिनेफ्रिन, यो बढ्दाखेरि यो सबै असरहरू चाहिँ देखा चाहिँ पर्छ, हैन, सबै असरहरू चाहिँ देखा पर्छ। बिरामीलाई स्वेटिङ हुन थाल्छ, डरले पसिना पनि आउन थाल्छ है, डरले पसिना पनि आउन थाल्छ। त यो कुन ग्ल्यान्डबाट निस्किरहेछ त? यो हर्मोन एड्रिनल ग्ल्यान्डबाट निस्किरहेछ। र एड्रिनल ग्ल्यान्डको पनि कुन पार्टबाट रिलिज भइरहेछ त? मेडुला पार्टबाट चाहिँ रिलिज भइरहेछ, जसलाई चाहिँ हामीले फाइट एन्ड फ्लाइट रिस्पोन्स भनेर पनि भन्छौँ है, फाइट एन्ड फ्लाइट रिस्पोन्स भनेर पनि भन्छौँ। ल, अब एड्रिनल ग्ल्यान्डमा हामीले धेरै कुरा पढ्यौँ, हैन। अब धेरै कुरा त आउँदैन, यति धेरै डिटेल्स पढेको कुराहरू, यही कुरा इम्पोर्टेन्ट कुराहरू चाहिँ इक्जामको लागि कुन इम्पोर्टेन्ट छ त्यो चाहिँ म तपाईँलाई भनिदिन्छु, हैन। एड्रिनल ग्ल्यान्डमा जम्मा कतिवटा पार्ट भयो त? पार्ट दुईटा भयो, एउटा कर्टेक्स पार्ट भयो र अर्को कुन पार्ट भयो त? मेडुला पार्ट भयो, हैन। कर्टेक्सबाट रिलिज हुने हर्मोन तीनवटा छ। एउटा के थियो त? एल्डोस्टेरोन, हैन, अर्को चाहिँ कर्टिसोल र अर्को चाहिँ सेक्स हर्मोन है। म सानो सानो स्मल फर्ममा मात्र लेखिरहेको छु। एबाट एल्डोस्टेरोन, हैन, सीबाट कर्टिसोल र एसबाट सेक्स हर्मोन। Sex hormone. कर्टेक्सबाट तीनवटा हर्मोन याद गर्नु पर्यो, एल्डोस्टेरोन, कर्टिसोल र सेक्स हर्मोन। मेडुलाबाट दुईटा हर्मोन याद गर्नु पर्यो, एड्रिनालिन र नर एड्रिनालिन, हैन। एल्डोस्टेरोनको काम के भयो त? हैन, एल्डोस्टेरोनको काम के भयो त? वाटर र अर्को सोडियमको ब्यालेन्स गर्ने काम चाहिँ भयो, हैन। कर्टिसोनको काम के भयो त? ग्लुकोजको ब्यालेन्स गर्ने काम, ग्लुकोज बढाउँछ। सेक्स हर्मोन, सेक्स हर्मोनमा कुन छ त? Androgen, secondary sexual characteristic develop गराउँछ। मेडुलाबाट जुन रिलिज हुने हर्मोन छ एड्रिनालिन र नर एड्रिनालिन, यसको काम चाहिँ के भयो त? Flight and fight response. यति याद गर्नुभयो भने भइहाल्यो। फ्लाइट एन्ड फाइट रिस्पोन्स है, फ्लाइट एन्ड फाइट रिस्पोन्स, यति है। यो एड्रिनल ग्ल्यान्डबाट यति याद गर्नुभयो भने सफिसियन्ट भयो। कर्टेक्सबाट यो हर्मोन, मेडुलाबाट यो हर्मोन, हैन। कुन हर्मोनको काम के हो यति बुझ्नुभयो भने सफिसियन्ट भइहाल्छ। ल, अब कतिको याद गर्नुभयो म तपाईँहरूलाई एउटा क्वेसन सोध्छु। एन्ड्रोजेन हर्मोन कहाँबाट रिलिज हुन्छ? अप्सन एमा छ कर्टेक्स, अप्सन बीमा छ मेडुला। ल भन्नुहोस् त, एन्ड्रोजेन हर्मोन कहाँबाट रिलिज भइरहेछ? कर्टेक्सबाट कि मेडुलाबाट?
एन्ड्रोजेन हर्मोन कर्टेक्सबाट रिलिज भइरहेछ, हैन। अर्को क्वेसन छ, वाटर, सोडियम र पोटासियम कसले रेगुलेट गरिरहेछ त? कुन हर्मोनले रेगुलेट गरिरहेछ? एल्डोस्टेरोन, बी नम्बरमा एड्रिनालिन, सी नम्बरमा एन्ड्रोजेन, डी नम्बरमा कर्टिसोल। वाटर, सोडियम, पोटासियम कसले चाहिँ रेगुलेट गरिरहेछ त? यसको पनि एन्सर के भयो त? एल्डोस्टेरोन भयो, हैन। Life saving hormone mineralocorticoid हुन्छ कि ग्लुकोकर्टिकोइड हुन्छ? दुईटामा भन्नुहुन्छ। लाइफ सेभिङ। लाइफ सेभिङमा ग्लुकोकर्टिकोइड्स, ग्लुकोज निकाल्छ, त्यस कारणले लाइफ सेभिङ भनेर भनिन्छ। अब नेक्स्ट हामी पढ्छौँ प्यानक्रियाज, हैन। डाइजेस्टिभ सिस्टममा यसको चर्चा हामीले गरिसकेका छौँ, हैन। प्यानक्रियाजको जुन इन्डोक्राइन पोर्सन छ नि, हैन, प्यानक्रियाजको जुन इन्डोक्राइन पोर्सन छ त्यसलाई भनिन्छ islet of Langerhans. Islet of Langerhans. Endocrine पोर्सनलाई चाहिँ के भनिन्छ त? आइसलेट अफ ल्याङ्गरह्यान्स सेल्स भनेर भनिन्छ, ठिक छ। आइसलेट अफ ल्याङ्गरह्यान्स सेलमा तीनवटा हर्मोन, तीनवटा सेल रहेको हुन्छ, ठिक छ। एउटा सेल चाहिँ के छ भने अल्फा सेल, एउटा सेल अल्फा सेल हो, अर्को सेल बिटा सेल हो र अर्को सेल भनेको डेल्टा सेल हुन्छ। अल्फा सेलले कुन हर्मोन रिलिज गर्छ? अल्फा सेलले ग्लुकागोन हर्मोन रिलिज गर्छ, ग्लुकागोन। बिटा सेलले इन्सुलिन र डेल्टा सेलले चाहिँ कुन रिलिज गर्छ भने सोम्याटोस्ट्याटिन, सोम्याटोस्ट्याटिन अथवा यसलाई ग्रोथ हर्मोन रिलिजिङ हर्मोन पनि भनिन्छ, अथवा अर्को यसलाई सोम्याटोस्ट्याटिन हर्मोन भनिन्छ, ठिक छ। ग्लुकागोनको काम चाहिँ के हो भने यसले चाहिँ ब्लडमा ग्लुकोजको मात्रा कम गर्छ। सरी, ग्लुकागोनले चाहिँ के गर्छ भने ब्लडमा ग्लुकोजको मात्रा बढाउँछ। इन्सुलिनले के गर्छ भने ब्लडमा ग्लुकोजको मात्रा घटाउँछ है इन्सुलिनले। र यो हर्मोनले चाहिँ के गर्छ त दुइटैलाई चाहिँ ब्यालेन्स गर्छ, ठिक छ, दुइटैलाई चाहिँ ब्यालेन्स गर्छ, हैन। अब यसलाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ भने जस्तो कि कुनै व्यक्तिको हैन यो ब्लड भेसल्स छ, भास्कुलर कम्पार्टमेन्ट छ हैन, र यहाँ चाहिँ ग्लुकोज छ, यहाँ चाहिँ ग्लुकोज छ, अब यो चाहिँ सेल र टिस्यु हो, हैन? यो चाहिँ सेल र टिस्यु हो। अब बीचमा कुन हर्मोनले भूमिका खेल्छ भने यो ग्लुकोजलाई सेल र टिस्युमा युटिलाइजेसन गराउने काम चाहिँ कसले गर्छ त? इन्सुलिनले गर्छ। ब्लडमा भएको ग्लुकोजलाई सेल र टिस्युभित्र लैजाने काम चाहिँ कसले गर्छ त? इन्सुलिनले गर्छ। त इन्सुलिनले के गर्यो त? ब्लडमा भएको ग्लुकोजलाई घटाइदियो, तर सेल र टिस्युमा चाहिँ के हुन्छ त? ग्लुकोजको अपटेकलाई बढाइदिन्छ, हैन? अब अर्को जुन हर्मोन छ ग्लुकागोन, हैन? ग्लुकागोन, अर्को जुन हर्मोन छ ग्लुकागोन, यसले के गर्छ त भने लिभरमा, हैन, लिभरमा ग्लाइकोजेन चाहिँ स्टोरेज भएर बसेको हुन्छ, है त। लिभरमा ग्लाइकोजेन स्टोरेज भएर बसेको हुन्छ। यो ग्लाइकोजेनलाई के गर्छ भने टुक्रा टुक्रा पार्छ। ग्लाइकोजेन टुक्रा टुक्रा पर्नु भनेको के हो त? तपाईँको यसलाई मेडिकल टर्ममा के भनिन्छ भने ग्लाइकोजिनोलाइसिस। ग्लाइकोजिनोलाइसिस। ग्लाइकोजिनोलाइसिस टुक्रा टुक्रा भयो भने यो के बन्छ त? ग्लुकोज बन्छ। र यो ग्लुकोज चाहिँ कहाँ लगिदिन्छ त? फेरि ब्लड भेसल्समा गइहाल्छ, ब्लड लेभलमा गइहाल्छ, अनि ग्लुकोज चाहिँ ब्लड लेभलमा बढिहाल्छ। त्यहाँदेखि यो दुईटा हर्मोनलाई हामी यसरी बुझौँ। एउटा हर्मोनले ग्लाइकोजिनोलाइसिस गराएर ब्लड लेभलमा ग्लुकोजको मात्रा बढाइरहेछ। अर्को जुन इन्सुलिन हर्मोन छ यो ब्लडमा ग्लुकोज हुन्छ यसलाई सेलभित्र पुर्याइरहेछ, हैन? त इन्सुलिनको काम के भयो त? ब्लडमा ग्लुकोज लेभल घटाउने काम भयो। र ग्लुकागोनको काम के भयो त? ब्लडमा ग्लुकोजको लेभल बढाउने काम चाहिँ कसको भयो त? ग्लुकागोनको भयो, हैन? यति कुरा चाहिँ हामीले पढ्नु छ। बाँकी कुराहरू चाहिँ हामीले प्यानक्रियाजको एनाटोमी चाहिँ डाइजेस्टिभ सिस्टममै पढिसकेका छौँ, हैन? ल, एउटा क्वेसन छ, आज पढेकोबाटै एउटा क्वेसन प्र्याक्टिस छ है हजुरहरूको लागि। क्वेसन चाहिँ के छ भने which of the following hormone increase heart rate? कुन हर्मोनले चाहिँ हार्ट रेट बढाउँछ? अप्सन एमा छ थाइरोक्सिन, अप्सन बीमा छ क्याल्सिटोनिन, अप्सन सीमा छ पाराथाइरोइड हर्मोन एन्ड अप्सन डीमा छ एड्रिनालिन। कुन चाहिँ यसको राइट एन्सर होला? Which of the following hormone increases the heart rate?
Adrenaline.
यसको सही एन्सर के भयो त? एड्रिनालिन नै भयो है। हार्ट रेट पनि बढाउँछ, कार्डियक आउटपुट बढाउँछ, ग्लुकोज बढाउँछ र adrenaline hormone flight and fight response, हैन, फ्लाइट एन्ड फाइट रिस्पोन्स। ल, नेक्स्ट क्वेसन एउटा छ। Aldosterone is secreted by, aldosterone hormone is secreted by, option A मा छ Thyroid gland, suprarenal gland, pancreas and pituitary gland.
Suprarenal gland.
Aldosterone कसले त? सुप्रारिनल ग्ल्यान्डले। बी चाहिँ राइट एन्सर पनि म। ल हस् त, सबैजनालाई धेरै धेरै धन्यवाद।